मन्त्रीबाट मन्त्री परिषद विस्तार, नवनियुक्त मन्त्रीहरूबाट पद बहाली। संघीय समाजवादी फोरमलाई पनि सरकारमा ल्याउने सत्तारूढ दलको प्रयास। टीकापुर घटनाका प्रमुख प्रतिवादी रेशम चौधरी पूर्वपक्षका लागि थुनामा, चौधरीको अर्को पेशी भोलि हुँदै। शैक्षिक अवकाशका लागि करिब 4000 निजामती कर्मचारीको निवेदन, निवेदन दिनेमा 3 सचिव र 13 सहसचिव पनि। सिरियामा सरकारी सेनाको कारवाही दैनिक 5 घण्टा बन्द गर्न रुसी राष्ट्रपतिको निर्देशन, 8 दिनमा मात्र 560 भन्दा बढीको मृत्यु। र काष्ठमण्डप कप बास्केटबलको उपाधि मल्पीलाई, फाइनलमा आयोजक काष्ठमण्डप मल्पीसँग पराजित। नमस्कार, बिहान 7 बजेको नेपाल टेलिभिजन समाचारमा देश विदेशका खबरक्रम लिएर हाजिर छु म पुष्पहरि क्याम्पाराई। अब बुलेटिनका समाचारक्रम। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मन्त्री परिषदमा ईश्वर पोखरेल रक्षा, रामबहादुर थापा गृह, मातृका प्रसाद यादव उद्योग वाणिज्य तथा आपूर्ति र डाक्टर युवराज खतिवड़ाले अर्थ मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले हिजै पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। विस्तारसँगै मन्त्री परिषद 7 सदस्यीय भएको छ। नवनियुक्त मन्त्रीहरूले हिजै पद बहाली गर्नुभएको छ। एमालेबाट 2 र माओवादी केन्द्रबाट 2 जना नवनियुक्त मन्त्रीहरूमध्ये अर्थमन्त्री युवराज खतिवड़ा नयाँ अनुहार हुनुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले थप गर्नुभएको 4 मन्त्री मध्ये एकजना नयाँ अनुहार हुनुहुन्छ भने 3 जनाले यसअघि मन्त्रीको अनुभव संगालिसक्नु भएको छ। रक्षा मन्त्रीमा नियुक्त ईश्वर पोखरेल एमाले महासचिव हुनुहुन्छ। यसअघि उहाँले उपप्रधान, परराष्ट्र र वाणिज्य मन्त्रीको अनुभव संगालिसक्नु भएको छ। मन्त्री परिषदको विस्तारमा यसपटक धेरैले अनुमान गरे भन्दा फरक उहाँले रक्षा मन्त्रीको जिम्मेवारी पाउनु भएको हो। यस्तै गृहमन्त्रीको जिम्मेवारी पाउनुभएका रामबहादुर थापा पनि यसअघि रक्षा मन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको व्यक्ति हुनुहुन्छ। जनयुद्धकालमा सैन्य विभागको नेतृत्व गर्नुभएका थापा अनेकन अड्कलबाजी र चर्चाका बीच अन्तत गृहमन्त्री बन्नुभयो।
आजको आवश्यकता के हो? इतिहासले हाम्रो अगाडि खडा गरेको आजको आवश्यकता भनेको स्थिरता, स्थायित्व, राजनीतिक स्थायित्व र स्थिरता हो। इतिहासले नेपालले एउटा राजनीतिक स्थायित्व चाहिँ खोजेको छ र तपाईँ हाम्रो काम, गृहको काम, एउटा मुख्य काम मध्येमा पर्ने भनेको राजनीतिक स्थायित्व चाहिँ कसरी हामीले स्थापित गर्ने भन्ने एउटा चुनौती, एउटा हाम्रो दायित्व हाम्रो अगाडि उभिएको छ। अहिले भर्खरै सम्पन्न जनादेशले पनि त्यही भनेको छ कि नेपाललाई राजनैतिक स्थायित्व चाहिएको छ, एउटा स्थिर सरकार चाहिएको छ।
माओवादीबाटै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बन्नुभएका मातृका यादवको मन्त्रीमा यसपटक ह्याट्रिक हो। यसअघि यादवले वन तथा भूसंरक्षण मन्त्रीको अनुभव संगालिसक्नु भएको छ।
उपदेश दिन सजिलो छ र आफूलाई चेन्ज गर्न बडा गाह्रो हुँदो रहेछ। र दुनियाँको सबभन्दा के समस्या त्यही, यदि मैले कुनै गलत काम गर्न भन्छु भने ठ्याक्कै समात्नु होला, मलाई सहयोग गरिदिनु होला, मलाई बिग्रिनबाट बचाइदिनु होला तपाईँहरू। किन तपाईँहरू जति एक्सपर्ट म त छैन, म त यहाँ अब सिक्दै जाने, काम गर्दै जाने कुरो न हुन्छ। यसमा चाहिँ तपाईँहरूको सहयोग चाहिन्छ।
अर्थमन्त्रीको जिम्मेवारी पाउनुभएका युवराज खतिवड़ा भने वर्तमान मन्त्री परिषदमा नयाँ अनुहार हुनुहुन्छ। धेरै आकांक्षीहरूलाई उछुनेर अर्थतन्त्रको बागडोर सम्हाल्ने जिम्मेवारी पाउनुभएका मन्त्री खतिवड़ा आफैमा अर्थतन्त्रका ज्ञाता मानिनुहुन्छ।
सम्पूर्ण मुलुकको नागरिकको सुरक्षा दिने आर्थिक रूपमा त्यो जिम्मेवारी राज्यले लिन्छ, तर त्यो लिने क्रममा राज्यले निजी क्षेत्र र सहकारी क्षेत्र, सामुदायिक क्षेत्रसँग सहकार्य गर्छ।
यसअघि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र नेपाल राष्ट्र बैंकको गभर्नर हुँदै अहिले उहाँ अर्थमन्त्री बन्नुभएको हो। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
यसैबीच नेकपा एमाले र नेकपा माओवादी केन्द्र तथा संघीय समाजवादी फोरम बीच सरकारमा सहभागिता र संविधान संशोधन गर्ने विषयमा सकारात्मक छलफल भएको छ। छलफलमा एमाले र माओवादी केन्द्रले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएसँगै फोरम सरकारमा सहभागी समेत हुन सहमत भएको बताइएको छ। संघीय समाजवादी फोरमलाई सरकारमा सहभागी गराउन तीन दलबीच पटक पटक छलफल भएको थियो। छलफलमा आपसी सहमतिका आधारमा संविधान संशोधन गर्ने प्रतिबद्धता एमाले र माओवादीले व्यक्त गरेको फोरम नेताहरूको भनाइ छ। कैलालीको टिकापुर घटनाका आरोपी रेशम चौधरी पूर्वपक्षका लागि थुनामा राखिएको छ। टिकापुर घटनापछि फरार चौधरीले हिजो अदालत सामु आत्मसमर्पण गर्नुभएको थियो। अदालतमा न्यायाधीश परशुराम भट्टराईको इजलासमा भएको बयानमा चौधरीले अभियोग अस्वीकार गर्नुभयो, तर अदालतले चौधरी कसुरदार छैनन् भन्न नसकिने भन्दै थुनामा राख्न आदेश दिएपछि उहाँलाई पूर्वपक्षका लागि थुनामा राखिएको हो। चौधरीको अर्को पेशी भोलिका लागि तोकिएको छ। चौधरी फरार अवस्थामै कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको छ। बुलेटिनमा अब केही बेर विज्ञापन, त्यसपछि बाँकी समाचारको सिलसिला लिएर म हाजिर हुनेछु। विज्ञापन पछिको बाँकी समाचार क्रममा स्वागत छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आज विश्वासको मत लिनुहुनेछ। आज बस्ने प्रदेशसभाको बैठकमा उहाँले विश्वासको मत लिन लाग्नु भएको प्रदेशसभा सचिवालयले जनाएको छ। सत्ता साझेदार नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आफ्नो दलका सबै सांसदलाई बैठकमा अनिवार्य उपस्थित हुन र प्रस्तावका पक्षमा मतदान गर्न व्हिप जारी गरेका छन्। कर्णाली प्रदेशसभामा 40 सांसद छन्। प्रदेशसभामा सभामुख बाहेक एमालेका 19, माओवादी केन्द्रका 13 र नेपाली कांग्रेसका 6 जना सदस्य छन्। प्रदेश नम्बर 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले सुशासन कायम गर्नका लागि 11 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। मुख्यमन्त्री राउतले पत्रकार सम्मेलन गरी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। प्रतिबद्धता पत्रमा प्रदेशभित्र पूर्ण रूपमा सुशासन कायम गरिने, भ्रष्टाचार विरूद्ध शून्य सहनशीलता अपनाइने, नीतिगत रूपमा गरिने भ्रष्टाचार स्वीकार्य नहुने उल्लेख छ। यसैगरी सेवाग्राहीको हितलाई ध्यानमा राखेर प्रदेश मुख्यमन्त्रीको कार्यालय मातहत हेलो प्रदेश सरकारको स्थापना गरिने र प्रदेशका कर्मचारीले राष्ट्रसेवक कर्मचारी भनेको जनताको सेवक हो भन्ने सन्देश जनतामा प्रवाहित गर्ने कुरा पनि उल्लेख गरिएको छ। मुख्यमन्त्री राउतले प्रदेशको विकासका लागि 5 सका साथ अगाडि बढ्ने बताउनु भएको छ। उहाँले सुशासन, शिक्षा, स्वास्थ्य, सड़क र सिंचाईलाई विशेष प्राथमिकतामा राखेर प्रदेश विकासको खाका कोर्ने पनि बताउनुभयो। बुलेटिनमा फेरि केही बेर विज्ञापन। फेरि स्वागत छ बाँकी खबर क्रममा। करिब 4000 निजामती कर्मचारीले शैक्षिक अवकाशका लागि निवेदन दिएका छन्। संघ, प्रदेश र स्थानीय तहमा समायोजन हुन नचाहने कर्मचारीलाई शैक्षिक अवकाश रोज्न दिएको र त्यसमा 3748 जनाले निवेदन दिएको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयले गत पुस 28 गते राजपत्रमा सूचना प्रकाशित गरी समायोजनमा जान नचाहने कर्मचारीलाई शैक्षिक अवकाशका लागि दरखास्त आह्वान गरेको थियो। 50 वर्ष उमेर पुगेका र 20 वर्ष सेवा अवधि पूरा गरी निवृत्ति भरण पाउने अवस्थामा रहेका कर्मचारीले अवकाश लिन पाउने व्यवस्था गरिएको छ। शैक्षिक अवकाशका लागि निवेदन दिनेमा 3 जना सचिव, 13 जना सहसचिव र 45 जना उपसचिव पनि रहेका छन्। भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सचिव शम्भु कोइराला, संसद सचिवालयका सचिवहरू हिमलाल सुवेदी र वीरेन्द्र कार्कीले शैक्षिक अवकाशका लागि निवेदन दिनुभएको छ। देशका अधिकांश ठूला तारे होटल तथा रिजोर्टले वातावरणीय प्रभाव मूल्याङ्कन EIA नगरेको पाइएको छ। जनसंख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले वातावरणीय प्रभाव मूल्याङ्कन नगरेका होटलहरूलाई कार्यवाही गर्न थालेपछि ठूला होटलहरूले वातावरणीय प्रभाव मूल्याङ्कन नगरेको खुलासा भएको हो। नियमानुसार ऐतिहासिक धार्मिक महत्वका आरक्षण क्षेत्र, निकुञ्ज तथा महत्वपूर्ण वन क्षेत्रमा 10 शय्या भन्दा माथिको होटल तथा रिजोर्ट सञ्चालन गर्दा प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने प्रावधान छ। त्यसैगरी 50 देखि 100 शय्यासम्मको होटल जुनसुकै स्थानमा भए पनि EIA गर्नुपर्ने कानूनी व्यवस्था छ। मन्त्री पण्डितले गत आइतबार वातावरणीय प्रभाव मूल्याङ्कन नगरी होटल चलाएको भन्दै hotel Soaltee, Dwarika's hotel, Kathmandu guest हाउसलाई 1-1 लाख रूपियाँ जरिवाना समेत गर्नुभएको थियो। बुलेटिनमा फेरि एउटा छोटो ब्रेकको पालो। अब विदेशका खबरक्रम। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले विद्रोहीको नियन्त्रणमा रहेको पूर्वी घौटामा सिरियाली सरकारले चलाएको हिंसात्मक आक्रमण दैनिक 5 घण्टाका लागि बन्द गर्न निर्देशन दिनुभएको छ। मंगलबारबाट आम सर्वसाधारणलाई बाँच्नका लागि एउटा मानवीय करिडोरको सिर्जना गरिने पनि जनाइएको छ। राजधानी दमास्कस नजिकै विद्रोहीले घेराबन्दी गरेको स्थानमा झण्डै 3,93,000 सर्वसाधारणलाई बन्धक बनाइएको छ। सो स्थानमा रसियाको सहयोगमा सिरिया सरकारले लगातार बमबारी गरिरहेको छ। अनुगमन समूहका अनुसार 8 दिनमा 560 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। रुसी रक्षा मन्त्री सेर्गेई सोइगुले स्थानीय समय अनुसार 9 बजेदेखि दिउँसो 2 बजेसम्म दैनिक मानवीय सहायताका लागि द्वन्द्व रोक्ने घोषणा गर्नुभएको छ। सिरिया रेड क्रसले मानवीयताका लागि निर्माण गरिएको करिडोर मार्फत सर्वसाधारणले पर्चा, लिखित सन्देश तथा भिडियोबाट सूचना पुर्याउन सहयोग गरिने वक्तव्यमा उल्लेख गरिएको छ। चीनमा हालै त्यहाँको कम्युनिस्ट पार्टीले वर्तमान राष्ट्रपति सी जिनपिङको कार्यकाल लम्बिने गरी ल्याएको प्रस्ताव विरूद्ध सामाजिक सञ्जालहरूमा आलोचना भएपछि चीन सरकारले त्यस्ता सञ्जालहरूमा प्रतिबन्ध लगाएको छ। चिनिया कम्युनिस्ट पार्टीले संविधानमा रहेको राष्ट्रपतिको कार्यकाललाई दुई पटकमा सीमित गर्ने व्यवस्था हटाउन नयाँ प्रस्ताव ल्याएसँगै सामाजिक सञ्जालहरूमा त्यसको विरोध भएको हो। संशोधनले वर्तमान राष्ट्रपति सी जिनपिङको कार्यकाल लम्ब्याउन खोजेको विश्लेषण गरिएको छ। राष्ट्रपति सीको दोस्रो 5 वर्ष कार्यकाल आगामी सन् 2023 मा सकिनेछ। संविधान अनुसार कुनै पनि राष्ट्रपतिको कार्यकाल दुई पटक भन्दा बढी नहुने वर्तमान व्यवस्थालाई संशोधन गर्दै नयाँ प्रावधान ल्याउन लागि विरोध भएको हो। सामाजिक सञ्जालहरूमा विरोधको क्रम बढ्दै गएपछि अनुगमनकारी निकायले विरोधको भाव दिने शब्दहरू पोस्ट नहुने बनाएको छ। प्रतिबन्धपछि म सहमत छैन, पुनः निर्वाचन, निर्वाचन अवधि, संविधान संशोधन, संवैधानिक शासन व्यवस्था लगायत एक दर्जन भन्दा बढी शब्दहरूमा प्रतिबन्ध लगाउँदै त्यस्ता शब्द भएका वाक्यहरू सामाजिक सञ्जालहरूमा पोस्ट नहुने बताइएको छ। अब खेलकुद समाचारको पालो। मल्फी इन्स्टिच्युट ए ले तेस्रो काष्ठमण्डप कप अन्तर ए लेभल 3x3 छात्र बास्केटबल प्रतियोगिताको उपाधि जितेको छ। काठमाडौँको मण्डीकाटारमा हिजो भएको फाइनलमा मल्पी एले आयोजक एवं साबिक उपविजेता काष्ठमण्डपलाई 12-6 ले पराजित गर्यो। मल्पीको जितमा प्रसंग ध्वज मास्केले सर्वाधिक 10 अंकको योगदान गरे। आकाश कर्मा गुरुङ र निकेश शाहले एक एक अंक थपे। काष्ठमण्डपका सृजन डंगोलले 4 तथा युनिस महर्जनले 2 स्कोर गरेका थिए। फाइनलका सर्वाधिक स्कोरकर्ता प्रसंग मोस्ट भ्यालुएबल प्लेयर चुनिए। अब मौसम सम्बन्धी जानकारी। देशका पूर्वी तथा मध्य पहाडी भेगमा आज आंशिक बदली रहने र बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप जानकारी।
मौसम सम्बन्धी यो जानकारीका साथै बुलेटिनबाट विदा माग्ने बेला भएको छ। विदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि। प्रधानमन्त्रीबाट मन्त्री परिषद विस्तार, नवनियुक्त मन्त्रीहरूबाट पद बहाली, संघीय समाजवादी फोरमलाई पनि सरकारमा ल्याउने सत्तारूढ दलको प्रयास। टिकापुर घटनाका प्रमुख प्रतिवादी रेशम चौधरी पूर्वपक्षका लागि थुनामा, चौधरीको अर्को पेशी भोलि हुँदै। शैक्षिक अवकाशका लागि करिब 4000 निजामती कर्मचारीको निवेदन, निवेदन दिनेमा 3 सचिव र 13 सहसचिव पनि। सिरियामा सरकारी सेनाको कारबाही दैनिक 5 घण्टा बन्द गर्न रुसी राष्ट्रपतिको निर्देशन, 8 दिनमा 560 भन्दा बढीको मृत्यु। र काष्ठमण्डप कप बास्केटबलको उपाधि मल्पीलाई फाइनलमा आयोजक काष्ठमण्डप पराजित। यिनै प्रमुख समाचारहरूका साथै बिहान 7 बजेको नेपाल टेलिभिजन समाचारमा खबरक्रम यति नै। बिदा चाहन्छु, नमस्कार।